यो आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार मानिक लामाबाट सुन्नुहोस्। पश्चिम बंगालको कानून व्यवस्थाको मूल्याङ्कन गर्ने उद्देश्यले साउथ कोलकाता ल कलेजमा छात्रामाथि भएको हालैको दुष्कर्मको अनुसन्धान गर्न भारतीय जनता पार्टीको 4 सदस्यीय समिति आज कोलकाता पुगेको छ। पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले हुल दिवसको अवसरमा आज विशेष रूपमा सन्थाल लगायत सम्पूर्ण आदिवासी समुदायका मानिसहरूलाई शुभकामना दिनुभएको छ। नेपाली साहित्य अध्ययन समिति कालिम्पोङ अनि साहित्य अकादमी नयाँ दिल्लीको संयुक्त आयोजनामा हिज भारतीय नेपाली मंचित नाटकहरू विषय परिसंवाद कार्यक्रम गोर्खा दुःख निवारक सम्मेलन भवनमा सम्पन्न गरियो। दार्जीलिङको ट्राफिक जामको समस्या समाधानको विषयलाई लिएर आगामी 2 जुलाईको दिन दार्जीलिङको नेपाली साहित्य सम्मेलन भवनमा एक सभा हुने निश्चित भएको छ। अनि बंगालको खाड़ीमा सिर्जना भएको गहिरो निम्न चापले राज्यभरि नै भारीदेखि अति भारी वर्षा हुने सम्भावना रहेको छ। सुन्नुहोस् समाचार विस्तारमा। दक्षिण कोलकाताको कस्बा ल कलेजमा एक छात्रामाथि सामूहिक बलात्कार भएपछि कलेज अस्थायी रूपमा बन्द गरिएको छ। यस सम्पूर्ण घटनामा कलेजकी उप प्राचार्य नयना चट्टोपाध्याय र सञ्चालन समितिका अध्यक्ष अशोक देवको भूमिकामाथि प्रश्न उठाउँदै मानव अधिकार संगठन एपीडीआरले उनीहरूको तत्काल निलम्बन, राजीनामा र निष्पक्ष अनुसन्धानको माग राखेको छ। एपीडीआरका महासचिव रंजित सुरद्वारा जारी प्रेस विज्ञप्तिमा भनिएको छ, कलेज क्याम्पसमा यति गम्भीर आपराधिक कार्य भएको बेला उप प्राचार्यलाई अहिलेसम्म उहाँको पदबाट हटाइएको छैन। संस्थाले नयना चट्टोपाध्यायलाई पदमा राख्दा कलेजसँग सम्बन्धित कुनै पनि प्रकारको दुष्कर्मको निष्पक्ष अनुसन्धान सम्भव नभएको स्पष्ट पारेको छ। सञ्चालन समितिका अध्यक्ष अशोक देवमाथि पनि यो लागू हुने संस्थाले बताएको छ। यसैबीच दोषीहरूलाई कड़ा सजाय दिन र मुख्यमन्त्री ममता ब्यानर्जीको राजीनामाको माग गर्दै भाजपाले आज सिलगढ़ीमा विरोध र्याली निकाल्यो। प्राप्त जानकारी अनुसार सिलगढ़ी सांगठनिक जिल्ला भाजपाले बाघाजतिन पार्कबाट विरोध र्याली निकालेको थियो। कोलकाताको कस्बा स्थित दक्षिण कोलकाता ल कलेजमा एक छात्रामाथि भएको दुष्कर्मलाई लिएर कोलकाता उच्च अदालतमा दुईवटा अलग अलग जनहित याचिका दर्ता गरिएको छ। यसैबीच पुलिसको प्रारम्भिक अनुसन्धानमा पक्राउ परेका 4 जना मध्ये 3 जनाले पहिले नै यो आपराधिक योजना बनाएको र पीड़ितालाई लामो समयदेखि निशाना बनाइरहेको कुरा प्रकाशमा आएको छ। पश्चिम बंगालको कानून व्यवस्थाको मूल्याङ्कन गर्ने उद्देश्यले साउथ कोलकाता ल कलेजमा छात्रामाथि भएको हालैको दुष्कर्मको अनुसन्धान गर्न भाजपाको 4 सदस्यीय समिति आज कोलकाता पुगेको छ। समितिमा पूर्व केन्द्रीय मन्त्री सतपाल सिंह, पूर्व केन्द्रीय मन्त्री मीनाक्षी लेखी, लोकसभा सांसद विप्लव कुमार देव र राज्यसभा सांसद मनन कुमार मिश्रा रहेका छन्। यद्यपि भाजपाको यस प्रतिनिधि दललाई राज्य सरकारले ल कलेजभित्र पस्न दिएन। पुलिसले ठूलो ब्यारिकेड लगाएर प्रतिनिधि दललाई रोकेकोमा तीखो प्रतिक्रिया व्यक्त गर्दै मीनाक्षी लेखीले राज्यमा टीएमसीको शासनमा महिलाहरू विरूद्ध हिंसा बढ़दै गइरहेको अनि महिलाहरू विरूद्धको प्रत्येक हिंसामा टीएमसीका नेताहरू अथवा पार्टी सदस्यहरू नै लिप्त रहेको भेटिँदैछ, जो अत्यन्त चिन्ताको विषय हो। ममता सरकारमा कानून व्यवस्था नरहेको तथा गुण्डा राज चलिरहेको उहाँले बताउनुभयो। यस घटनाको विरोधमा भारतीय जनता पार्टी भाजपाले कालिम्पोङमा व्यापक पोस्टरिङ गर्दै विरोध जनाएका छन्। उक्त अभियान अन्तर्गत शहरका विभिन्न स्थानहरूमा पोस्टर टाँस्दै टीएमसी सरकारको विरोध गरिएको छ।
कोलकाताको कस्बा ल कलेजमा छात्रासित भएको दुष्कर्मको मामिलालाई लिएर गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन इलाकामा पनि व्यापक पोस्टरिङ र भाजपाद्वारा विरोध प्रदर्शनहरू गरिएका छन्। यसै पोस्टरिङ कार्यक्रममा पत्रकार सम्मेलनलाई सम्बोधित गर्दै भाजपा दार्जीलिङ उहाँले आरोप लगाउँदै भने टीएमसीको शासनकालमा महिलाहरू सुरक्षित छैनन्। राज्यमा अपराध, भ्रष्टाचार र अराजकता निकै बढेर गएको छ र कानूनको शासनको सट्टा गुण्डाको राज यहाँ देखिँदैछ। श्री देवानले मुख्यमन्त्रीको राजीनामाको माग गर्दै उनले राज्यमा केन्द्र सरकारले राष्ट्रपति शासन लागू गर्नुपर्ने तत्काल माग पनि गरे। अब पश्चिम बंगालमा लोकतन्त्र बाँचिरहेको छैन, त्यसैले संविधानको अनुच्छेद 356 लगाएर राष्ट्रपति शासन लागू गर्नु अनिवार्य भइसकेको श्री देवानले बताए। अशोक चौरसिया, आकाशवाणी समाचार।
समाचार आकाशवाणी खरसांगबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले हुल दिवसको अवसरमा आज विशेष रूपमा सन्थाल लगायत सम्पूर्ण आदिवासी समुदायका मानिसहरूलाई शुभकामना दिनुभएको छ। उहाँले यस ऐतिहासिक दिनमा सन्थाल विद्रोहका दुई नायक सिद्धू र कानू मुर्मुलाई श्रद्धांजलि अर्पण गर्नुभयो। मुख्यमन्त्रीले सामाजिक सञ्जाल मार्फत शासकहरूको अत्याचार र शोषण विरूद्ध सिद्धू कानूको नेतृत्वमा भएको सन्थालहरूको संघर्षले आज पनि हामीलाई प्रेरित गरिरहेको बताउनुभयो। नेपाली साहित्य अध्ययन समिति कालेबुङ अनि साहित्य अकादमी नयाँ दिल्लीको संयुक्त आयोजनामा भारतीय नेपाली मंचित नाटकहरू विषय परिसंवाद कार्यक्रम हिज गोर्खा दुःख निवारक सम्मेलन भवनमा सम्पन्न गरियो। विभिन्न चरणमा सम्पन्न कार्यक्रमको उद्घाटन सत्रमा नेपाली परामर्श समिति साहित्य अकादमी नयाँ दिल्लीको तर्फबाट सुभाष सोताङले स्वागत सम्बोधन राखेका थिए। यसरी नै अध्यक्ष सम्बोधन श्रीके श्रेष्ठले राखेका थिए। कार्यक्रमको औचित्यमाथि सम्भाषण शंकर देव ढकालले नेपाली परामर्श समितिको तर्फबाट प्रस्तुत गरे। यसैबीच लालिमा प्रकाशनद्वारा प्रकाशित गजल प्रधान पत्रिका लालिमाको विमोचन गरिएको थियो।
पहिलो सत्रमा नेपाली साहित्य अध्ययन समितिका सभापति जोक चामलिङको अध्यक्षतामा सम्पन्न गरिएको थियो। सिक्किमका नेपाली मञ्चित नाटकहरू विषय चुनीलाल घिमिरेले आफ्नो कार्यपत्र प्रस्तुत गरेका थिए भने यसरी नै असममा मञ्चित नाटकहरू विषय पूर्ण कुमार शर्माले कार्यपत्र प्रस्तुत गरेका थिए। अर्कोतिर सिलिगढ़ी अनि तराई क्षेत्रका नेपाली मञ्चित नाटकहरू विषय मुक्ति उपाध्यायले कार्यपत्र प्रस्तुत गरेका थिए। कार्यक्रमको दोस्रो चरणमा नाटककार निर्देशक अभिनेता किरण ठकुरीको अध्यक्षतामा सम्पन्न गरिएको थियो। दार्जीलिङ क्षेत्रका नेपाली मञ्चित नाटकहरू विषय उषा किरणले कार्यपत्र प्रस्तुत गरेकी थिइन् भने डुवर्समा मञ्चित नेपाली नाटकहरू विषयमा कवीर बस्नेत अनि कालेबुङ जिल्लाका नेपाली मञ्चित नाटकहरू विषय अरूण प्रकाश राईले आफ्नो कार्यपत्र प्रस्तुत गरेका थिए। नेपाली साहित्य अध्ययन समिति कालेबुङले विभिन्न कार्यक्रमको साथ हीरक जयन्ती पालन गरिरहेको छ। यसै क्रममा नेपाली मञ्चित नाटकहरू विषयमा विभिन्न क्षेत्रका नाटककारहरूले आफ्नो कार्यपत्र प्रस्तुत गरेका हुन्। कार्यक्रम विषय नेपाली साहित्य अध्ययन समिति कालेबुङका महासचिव बलभद्र शर्माले विवरण दिएका छन्। रोशनी छेत्री, आकाशवाणी समाचार, खरसाङ।
दार्जीलिङको ट्राफिक जामको समस्या समाधानको विषय लिएर आगामी 2 जुलाईको दिन दार्जीलिङको नेपाली साहित्य सम्मेलन भवनमा एक सभा हुने निश्चित भएको छ। यस सभामा सम्पूर्ण गाड़ी चालक साथै गाड़ी मालिकहरूलाई उपस्थित भइदिने चालक संगठनले आह्वान गरेको छ। बंगालको खाड़ीमा सिर्जना भएको निम्न चापले राज्यभरि नै भारीदेखि अति भारी वर्षा हुने सम्भावना रहेको छ। मौसम विभागले मंगलबारसम्म भारी वर्षा अनि समुद्रमा छाल आउने चेतावनी जारी गरेको छ भने समुद्रमा जालहारीहरूको प्रवेशमाथि रोक लगाएको छ। अलिपुर स्थित क्षेत्रीय मौसम विज्ञान केन्द्र अनुसार बंगालको खाड़ीको उत्तर पश्चिमी भागमा बनिएको गहिरो निम्न चाप हाल बंगलादेश र पश्चिम बंगालको गांगेय तटीय क्षेत्रमा सक्रिय भएको छ। मौसम विभागले विशेष गरी दक्षिण 24 परगना, पूर्व एवं पश्चिम मेदिनीपुर, झाड़ग्राम, पुरूलिया र बाँकुड़ामा वर्षाको प्रभाव अधिक रहने बताएको छ। उत्तर बंगालमा पनि आजदेखि बुधबारसम्म केही स्थानहरूमा भारी वर्षा हुने सम्भावना रहेको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार। पश्चिम बंगालको कानून व्यवस्थाको मूल्याङ्कन गर्ने उद्देश्यले साउथ कोलकाता ल कलेजमा छात्रामाथि भएको हालैको दुष्कर्मको अनुसन्धान गर्न भाजपाको 4 सदस्यीय समिति आज कोलकाता पुगेको छ। पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले हुल दिवसको अवसरमा आज विशेष रूपमा सन्थाल लगायत सम्पूर्ण आदिवासी समुदायका मानिसहरूलाई शुभकामना दिनुभएको छ।
नेपाली साहित्य अध्ययन समिति कालेबुङ अनि साहित्य अकादमी नयाँ दिल्लीको संयुक्त आयोजनामा हिज भारतीय नेपाली मंचित नाटकहरू विषय परिसंवाद कार्यक्रम गोर्खा दुःख निवारक सम्मेलन भवनमा सम्पन्न गरियो। अनि बंगालको खाड़ीमा सिर्जना भएको गहिरो निम्न चापले राज्यभरि नै भारीदेखि अति भारी वर्षा हुने सम्भावना रहेको छ। आकाशवाणी खरसाङबाट समाचार पूरा भयो। अघिल्लो समाचारको साथ बेलुकीको 7:50 पुनः उपस्थित हुनेछौं। सुन्दै गर्नुहोस् आकाशवाणी।